मिस, तपाईँ श्रम संस्कृति पार्टी नै रोज्नुको कारण चाहिँ के हो मिस?
ओके, बताउन सक्नु भएन हैन? अब कारण के छ? मेरो देशको माटो, मेरो देश, मेरो देशको झन्डा सधैँ बाँचोस्।
हजुर हजुर हजुर
मेरो लागि बरु म घोट्यौँ पेल्यौँ काम गरौँ, तर मेरो सन्ततिको लागि यो देश बाँचोस् भन्नको निमित्त मैले श्रम संस्कृति रोजेको छु।
हजुर। तपाईँहरूको पार्टी अध्यक्षज्यूले त भन्नुहुन्छ नि, पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनुपर्छ।
र अध्यक्षज्यूले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्न र?
हामी
तपाईँलाई त्यस्तो लाग्दैन र? तपाईँ एउटा व्यक्ति हो, पत्रकार भन्ने एउटा प्रोफेसन, त्योभन्दा पहिला तपाईँ एउटा यो देशको नागरिक हो। तपाईँलाई लाग्छ कि लाग्दैन पृथ्वी रहन्जेलसम्म मेरो देश रहोस्,
तपाईँहरूको पार्टीले को अहिले सामूहिक सञ्जालमा हेर्दा 2/3 ल्याउला जस्तो छ। अब यो फागुन 21 गते पनि आउँछ, कति सिट ल्याउँछ त मिस तपाईँले दाबीको साथ भन्नुपर्दा?
यो राष्ट्र बचाउने होइन, बचाउनेको सत्यले कतिवटा सिट ल्याओस् भन्न चाहनुहुन्छ तपाईँ?
फेरि प्रश्नै गर्दिनँ, तपाईँ वकिल हो कि पत्रकार हो?
कसरी तपाईँ कति सिट ल्याओस् भन्न चाहनुहुन्छ भन्नुहोस् त? कति सिट ल्याओस् भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्।
मिस, मेरो पेसा के हो तपाईँलाई थाहा छैन?
मलाई थाहा भइसक्यो सर।
2/3 लिए राम्रो नि।
पत्रकारलाई पनि थाहा हुनु पर्यो कि सत्य के हो, सत्य के हो, सत्यले जित्नुपर्छ कि नै होइन?
हजुर
अब अहिले हाम्रो समाजमा चाहिँ सत्यको जित हुन एकदमै गाह्रो छ।
मिस, देशै त बेचेका छैन होला नै, सायद 2007 सालको राणा शासन त ढलो भने अहिलेको देश बेच्ने नेताहरूलाई नेपाली वीर गोर्खालीको सन्तानले छोड्ला त?
छोड्दैन भने सत्यलाई साथ दिउँ न त। त्यस्तो नेपाली वीर गोर्खालीको सन्तान भनेर छाती फुलाउँछ यो देशको जनताले भने सत्यलाई साथ दिउँ न त, हर्क साम्पाङलाई साथ दिउँ न त। किन हर्क साम्पाङले हार्छ हेरौँला भनेर बस्ने? हर्क साम्पाङ हार्नु नि तपाईँ हार्नु हो, हर्क साम्पाङ हार्नु नि तिमी हार्नु हो, यो देश हार्नु हो, हाम्रो राष्ट्र हार्नु हो। हर्क साम्पाङ एउटा समय हुन्, समयमै चिन के हर्क साम्पाङलाई। समय खेर गएपछि समय फर्केर आउँछ।
मैले तपाईँलाई पटक पटक भने त हर्क साम्पाङ निष्ठावान छ। अहिलेसम्म मैले नेताहरूमा होइन पशुपति कसम खाएको, बौद्ध कसम खाएको, साल्पा सिलिचुङ कसम खाएको, पाथिभरा कसम खाएँ। म भ्रष्टाचारी गर्दा भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको भागबन्डाको एक पैसा परे पनि खाँदा खाँदै पलमा मरौँ भनेर त अरू नेताले बोल्नु सकेको छैन नि।
यस
त्यसमा त हामी दुई मतै छैन। तर तपाईँको जिल्ला खोटाङ होइन, तपाईँहरूको खोटाङमा हर्क साम्पाङज्यू जस्तो केन्द्रीय सदस्य छ त?
हजुर, यस,
भन्नु त तपाईँहरूको खोटाङको केन्द्रीय सदस्यको नाम।
हामी सम्पूर्णले सदस्यको कुरा होइन है, म भन्दैछु पदको कुरा नगरौँ है, पदको कुरा नगरौँ। म भन्दैछु हर्क साम्पाङलाई हेरेर, हर्क साम्पाङको सत्यलाई हेरेर हामीले भोट दिउँ। जो जो उठ्छ, जो जो उठ्नुहुन्छ हामीले भोट दिउँ। हर्क साम्पाङ नै माथि पुग्नुभयो भने हामी सम्पूर्णले समर्थन जनायौँ भने यो देश बाँच्छ र विकास हुन्छ।
तपाईँलाई म यति चाहिँ भन्छु कि
अनि अर्को कुरा भन्नुहुँदै थियो, अघि अर्को कुरा हजुरले भन्नुहुँदै थियो कि यो देश बेच्नै आँटेको छ नि त, ऋण कति छ त यो देशमा? जस्तै गरिब घरलाई चाहिँ ज्यादाभन्दा ज्यादा ऋण भयो भने, जस्तै हजुरको मलाई धेरै ऋण भयो भने मैले तिर्न सकिनँ भने हजुरले मेरो भएको सानो एउटा घर या कुटी तपाईँले अवश्य लान्छ कि साहुले अवश्य लान्छ, याद गर्नुहोस् होला है।
तपाईँहरूको यो फागुन 21 गतेमा त 77 जिल्लाबाट तपाईँहरूको त क्यान्डिडेट उठ्छ नि है?
कसरी आएनन्, उठ्नुपर्छ।
होइन, पहिले अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पुरै जिल्लाबाट उठ्नु सकेको थिएन क्या, त्यही भएर तपाईँलाई मैले यो प्रश्न राख्न चाहेँ। अब किनभने तपाईँ चाहिँ फेरि तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्षज्यूले पत्ताको व्यक्ति तपाईँलाई चाहिँ अहिलेसम्म जय माटो जय देश कसैले भनेको थिएन हौ, तपाईँले चाहिँ त्यो टिकटकमा पनि मिलियन भाइरल बनाइदिनु भयो क्या। त्यति धेरै जोस जाँगर र हिम्मत कहाँबाट आउँछ तपाईँमा?
मैले भन्दैछु राष्ट्र बचाउनको निमित्त जोस जागर जहिले पनि आउँछ। हजुर, त्यसरी नै आउँछ, मेरो राष्ट्रको मायाले, मेरो देशको मायाले। हजुर,
तपाईँ राजनीतिमा आउनुभएको कति भयो?
राजनीतिक के हो? म त एउटा सच्चा नेपाली हो होइन, मेरो देश बचाउनलाई म हिँडिरहेको छु।
हजुर,
राजनैतिक भन्ने बित्तिकै मान्छेले खराब सोचिरहेछ के, राजनीति गर्छ आफ्नै पोल्टो भर्छ त्यो सोचिरहेछ के।
त्यो त पुरानो पार्टीहरूलाई होला।
त्यही त, म एउटा सच्चा देशभक्त हो कि, पिन्सा राई भनेको सच्चा देशभक्त, जसले म भन्दैछु बार बार पदको कुरा गर्छ, काम गर्दैन भने त्यसको इज्जत मेरो खुट्टामा। म त्यो जुनसुकै, मैले यति पनि भन्छु कि 3 करोड नेपाली छ, एउटा मान्छे त्यस्तो छ, त्यसको पद त्यस्तो छ कि त्यसलाई चाहिँ जय जय गर्नै पर्छ, गर्नै पर्छ, नत्र मान्छेलाई काट्छ भने पनि मलाई काटोस्, म त्यसको जय जयकार गर्दिनँ कि, त्यसको पद my foot, मेरो खुट्टामा म त्यसलाई ढोगाउन चाहन्छु क्या त्यो पदलाई, तर त्यसले ढोग्दैन, मलाई काट्छ, काटोस्, मलाई मतलब छैन, तर म पदको जय जयकार गर्दिनँ। जसले काम गर्छ, जसले राष्ट्र बचाउँछ, जसले मेरो देशको दाजुभाइ तथा दिदीबहिनीहरूको लागि राम्रो भविष्य हेर्छ, मेरो लागि राम्रो भविष्य हेर्छ भने म त्यसलाई जोसुकै होस्, जोसुकै होस् न, त्यो हामीले अलिकति सोच्छौँ नि, ए यो त अलिकति कमीको रहेछ, थोरै पैसा रहेछ भनेर सोच्छौँ नि, हो त्यो मान्छे किन नहोस्, त्यो मान्छे केही पनि किन नगरेको होस् होइन, तर त्यसले राष्ट्रको लागि सोध्छ भने त्यसलाई म स्यालुट गर्छु। पिन्सा राईले त्यसलाई स्यालुट गर्छ, त्यसलाई शिरमा राख्न चाहन्छु कि।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ एकदमै चर्चित समाजसेवी तथा अभियन्ता पिन्सा राई हुनुहुन्छ। पिन्सा मिस, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर धन्यवाद, एकदमै एकदमै धन्यवाद साल्पा सिलिचुङ मिडियालाई।
तपाईँ देशप्रति अलिकति एकदमै निष्ठावान हुनुहुन्छ हो?
तपाईँ हुनुहुन्न?
म त 100% छु नि।
यस, त्यसपछि म पनि छु। हजुर म पनि छु।
हजुर, मैले पहिलोचोटि देखेँ क्या लेडिज भएर नि यो राष्ट्रिय झन्डा बोकेर हिँड्नुहुन्छ क्या तपाईँले।
लेडिज भएर यो भएन है, अलिकति मिलेन है, मैले हजुरलाई यसमा केही भन्न चाहिनँ होइन।
कसरी मिलेन? यति धेरै साहसी कसरी हुनुहुन्छ? झन्डा बोकेर हिँड्नुहुन्छ जहाँ पनि भन्नु मिलेन।
लेडिज साहसी छैन, लेडिज साहसी छैन, लेडिज साहसी हुँदैन।
मेरो प्रश्न मैले बनाउने हो नि मिस।
तपाईँले भन्न खोज्नु भएको छ के लेडिज साहसी हुँदैन?
हुन्छ त मिस, हुन्छ, अभियसली हुन्छ, डेफिनेटली हुन्छ,
यो एउटा महिला, एउटा छोरी मान्छे, एउटा आमाले जन्माउने हो तपाईँलाई, बुझ्नुभयो नि?
अभियसली थाहा छ।
साहसी हुँदैन, यो साहसीको कुरा नगर्नुहोस् होला है। महिला अत्यन्तै धेरै साहसी हुन्छन्। हजुर अब जोड्नुहोस् जोड्नुहोस् जोड्नुहोस्।
तपाईँ त आगो भएर बाघ शैलीमा उत्रिनुहुन्छ त।
होइन त्यस्तो होइन, होइन, तर कुरा नै त्यस्तो आएपछि बोल्नु पर्यो कि नै, बोल्नु पर्यो कि नै? हजुरले क्वेसनै त्यस्तो गरेपछि म किन दबिएर बस्ने?
तपाईँले त बोक्नु भएको छ, अरू लेडिजहरूले कसैले बोक्नु भएको देखिन नि त यो प्रोग्राममा, कार्यक्रममा।
यस्तो छ, बोक्नुहुन्छ होला, बोक्नुहुन्छ होइन।
प्रश्न त मैले बनाउने हो नि त मिस, कि हजुरले मलाई पत्रकारिता सिकाइराख्नु भएको छ?
देशको एक्सक्युज मी, यो कुरा कहाँबाट आयो? पत्रकारिता सिकायो भन्ने कुरा कहाँबाट आयो? कहाँबाट आयो यो कुरा? अहिले कहाँबाट आयो भन्नुहोस्। तपाईँ के चाहिँ सोध्नलाई तपाईँ यहाँ बस्नु भएको भन्नुहोस्। मैले तपाईँलाई म यो पत्रकारिता सिकाइदिन्छु भने मैले तपाईँलाई, एक्सक्युज मी, तपाईँले मलाई पत्रकारिता सिकाइरहनु भएको छ भन्नु भने तपाईँलाई मैले पत्रकारिता सिकाउँछु भनेर म यहाँ बसेको हो, म यहाँ बसेको हो।
तपाईँ गेस्ट हो मेरो, तपाईँ मेरो गेस्ट हो मिस। हजुर जस्तो यहाँ miss sorry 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 miss, हजारौँ लेडिजहरू आउनु भएको छ, उहाँहरूले झन्डा किन बोक्नु भएन?
काण्ड जस्तो चाहिँ क्वेसन नगर्नुहोस् होला। excuse me, काण्ड जस्तो question मसँग नगर्नुहोस् होला है।
हजुरले बोक्नुभयो, देशप्रति निष्ठावान हो भन्नु मिल्दैन?
यस्तो छ, झन्डा चाहिँ बोके नबोके पनि राष्ट्रलाई माया गर्नुहुन्छ है।
हजुर,
हजुर सम्पूर्णले राष्ट्रलाई माया गर्नुहुन्छ। हजुर हजुर
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो पहिले?
म छुइनँ, म भने हामी युवा भनेको हामी धेरैभन्दा धेरै मान्छे चाहिँ पार्टीमा आबद्ध पनि छैनौँ होइन।
हजुर,
प्लस हामीसँग भोटर कार्ड पनि थिएन होइन।
थिएन अभियसली।
अहिले जस्ट हाम्रो विकट चाहिँ हाम्रो देश चाहिँ एकदमै बिक्न लागेको अवस्था छ होइन।
हजुर,
सत्य मान्छे हामीले खोजिरहेको थियौँ, जब सत्य मान्छे भेट्यौँ, सत्य एउटा लिडर हामीले मान्दैछौँ, उहाँलाई भोट दिनको लागि हामीले भोटर कार्ड पनि बनायौँ र हामी पार्टीमा पनि लाग्यौँ भनौँ।
तर पुराना पार्टीका साथीहरूले चाहिँ पिन्सा राई चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य भन्छ क्या, भाष्य बजारमा आएको छ। तपाईँले फेरि बोल्नु पनि भएको छ है, जय माटो जय देश भनेर तपाईँले जति अरू कसले बोल्नु सकेको छ र पिन्साजी?
जय मेरो देशको माटो, जय मेरो देश। मैले पार्टीमा नलागे पनि भन्न पाउँछु, बुझ्नु पनि भन्न पाउँछु। अनि सदस्यताको कुरा केन्द्रीय एउटा पदको कुरा गर्नुहुँदैछ नि तपाईँ पदको कुरा गर्नुहुँदैछ होइन।
तर भन्नु भएन त, भन्नु भएन त।
जुन पदले काम गर्दैन त्यसको सम्मान my foot, मेरो खुट्टामा त्यसको सम्मान है। पदको कुरा नगरौँ भोलि। अहिले म बताइदिन्छु, म केहीमा छुइनँ।
हजुर,
मलाई अगाडि बढाउन चाहनु भएको हो, तिमी सक्छौ, सक्षम छौ, सत्य छौ, अगाडि बढ भन्नुभएको हो। तर म ब्याक सपोर्टर बसेको, किनकि मभन्दा ज्यादा काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन। बोल्ने बाठी जति सबै अगाडि गयो, पिन्सरा अगाडि गइसक्यो भने म चाहिँ के गर्ने होइन भनेर नडराउन् भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ धकेल्नको लागि बसेको हुँ। यस पुस गर्न सल्लाहकार म श्रमदाता हो है, म सबलाई धकेल्न पुस गर्न बसेको हो।
तपाईँ सल्लाहकार जस्तो हुनुहुँदो रहेछ होइन? सल्लाहकार जस्तो, श्रमदाता। मिस, वास्तवमा भन्नुपर्दा तपाईँ अहिलेसम्म पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्न रहेछ, सायद मै जस्तो हुनुहुँदो रहेछ। मैले पनि अहिलेसम्म पार्टी सदस्यता लिएको छुइनँ कुनै,
हजुर पत्रकार हो नि, पत्रकारले
स्वतन्त्र पत्रकार हो म।
एकदमै एकदमै हजुर।
तर नेपालमा प्राय पत्रकार साथीहरूले सदस्यता चाहिँ लिँदो रहेछ।
ठिक छ, लिनुहोस्। एउटा पत्रकार भएर होइन, एउटा सत्य तथ्य ल्याउनु पर्ने, जनतालाई सत्य तथ्य बताउनु पर्ने ठाउँमा होइन, एउटा मतलब एउटा मान्छेको मात्रै तारिफ गरेर हिँड्ने होइन, जस्तै राम्रो भए पनि तारिफ गर्ने, राम्रोलाई तारिफ गर्नुहोस् तपाईँ, म भन्दैछु हाम्रोलाई होइन, तपाईँ राम्रोलाई तारिफ गर्नुहोस्।
हजुर हजुर, राम्रोलाई तारिफ।
यस,
तपाईँले सपोज हर्क साम्पाङज्यू जब नेता भएर आउनुभयो, धरान महानगरपालिकाको मेयर भएर आउनुभयो, राम्रो काम गर्नुभयो होइन, अभियान चलाएर आउनुभयो, राम्रै देखेर तपाईँले तारिफ गर्दै उहाँलाई फलो गर्नुभयो होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै मैले त्यो जुन पानी खन्नको लागि चाहिँ उहाँले खनिराख्नु भएको थियो, अनि म चाहिँ मेरो घरमा मैले सामाजिक सञ्जालमा देखेँ।
हजुर
अनि हामी युवाहरूलाई त के छ, हाम्रो देश बिकिसक्न लागेको छ, भ्रष्टाचारी छन् होइन, यो राजनैतिक भनेको एकदमै खराब, हाम्रो देश बेच्ने राजनैतिक गर्छन् होइन, यस्तो बुझिरहेको हामीले होइन।
हजुर हजुर हजुर
त्यस बावजुद पनि अब देश जाला भनेर हामी सोचिराख्दा पनि एउटा त्यस्तो मान्छे मेयर छ धरानमा, त्यो मेयरले एउटा किसानको काम, कुल्लीको काम गर्दैछ भनेपछि यो मान्छे पक्कै पनि सत्य छ, यो मान्छे पक्कै पनि सत्य छ, यो मान्छे पक्कै पनि सत्य छ।
हजुर। मिस, तपाईँलाई म यहाँ प्रश्न जोड्न चाहन्छु, तपाईँले कुल्ली किसानलाई चाहिँ के सानो भन्नु मिल्छ? तपाईँले अघि मलाई पत्रकारिताको बारेमा कति पाठ पढाउनु भयो, कुल्ली
मैले सानो भने
कुल्ली भन्न
मैले भनेको त्यो कुर्सीमा पुगेपछि त सम्पूर्ण मान्छेहरू चाहिँ घुमेर साइन गरेर खान्छन् नि त पत्रकारज्यू।
काम सानो ठुलो हुँदैन मिस।
मैले त्यो भनेको छु, मैले भनेको छु काम सानो। म त मेरो देशमा होइन, मेरो देशको दिदीबहिनी दाजुभाइहरू विदेशमा गएर मरिन बाध्य हुँदैनन् यदि भने यो देशको टोइलेट सफा गर्न पिन्सा राई तयार छ के? यो देशमा नि म टोइलेट सफा गर्न सक्छु, मैले फोहोरमा हात लाउन म सक्छु, मेरो देशको दाजुभाइ दिदीबहिनीको इज्जत चाहिँ रहिरहन्छ भने मर्दैनन् भने, बुझ्नु भने
अलिकति सभ्य चाहिँ भइदिनुहोस् है। तपाईँले त ऋषि धमला भन्दा पनि कडा दिनुहुँदो रहेछ त।
सभ्य, एक्सक्युज मी, सभ्य, मैले के असभ्य बोलेँ त्यो बताउनुहोस्। मैले असभ्य के बोलेँ? तपाईँ यहाँ असभ्य बोल्नु भने तपाईँलाई म ठोक्न सक्छु अहिले, बुझ्नु भने?
तपाईँलाई मैले मिस,
तपाईँ यहाँ असभ्य बोल्नु भने म तपाईँलाई ठोक्न सक्छु र म असभ्य बोल्दै बोल्दिनँ, मेरो संस्कार त्यस्तो छैन, बुझ्नु नि।
तपाईँलाई म रिक्याप गरेर भिडियो देखाइदिन सक्छु। तपाईँलाई लेडिज भन्दा यति धेरै रिस उठ्यो कि आकाशै फुटाउला जस्तो गर्नुभयो क्या, पृथ्वी नै फुटाउनु भयो कि।
ग्यास लेडिज भन्दा होइन है, लेडिजको पनि हिम्मत हुन्छ, तपाईँले लेडिजको पनि हिम्मत हुन्छ भन्नुभयो, बुझ्नुभयो नि?
तर अहिले तपाईँले किसान मजदुर,
लेडिजको पनि हिम्मत हुन्छ यत्रो भन्नुभयो तपाईँले, बुझ्नुभयो नि? एक्सक्युज मी, अलिक सोचेर क्वेसन गर्नुहोस् होला, सोचेर क्वेसन गर्नुहोस् होला।
तर पिन्सा मिस किसान मजदुर हो नि हो देशको पहिलो प्राथमिकता। हाम्रो नेपालमा पो
अनि मैले भनिरहेको छु कतिखेर किसानलाई गिराएको छु, कतिखेर म आफै किसान हो, बुझ्नुभयो नि? म आफै किसान हो, म रोपेर खान सक्छु, म खान्छु। अहिले म जहाँ छु नि त्यहाँ पनि म गमलामा रोपेर खान्छु, म आफै किसान हो। कसरी मैले किसानलाई, मेरो किसानलाई त म मेरो टाउकोमा राखेर हिँड्छु, मेरो देशको किसानलाई, बुझ्नुभयो नि?
तपाईँले भन्नु खोज्नु भएको चाहिँ, तपाईँले भन्नु खोज्नु
मैले भनेको एउटा मेयर पदमा बस्नु भएको छ गरिमय, मतलब उहाँ एउटा धरानको, यस, उहाँ धरानको एउटा व्यक्तित्व, एउटा त्यो कुर्सीमा बस्नु भएको छ, उहाँलाई त आउँछ नि त, यत्तिकै पैसा आउँछ नि त साइन गरेर, यस।
हजुर हजुर, गरिमाई पद, स्थानीय सरकार, हजुर, साइनकै भरमा घरमा खाना पकाइदिने।
अनि त्यस्तो मान्छेले जनताको लागि चाहिँ काम गर्न थाल्यो भनेपछि म त्यो पदमा कसरी नलागौँ भनेर म लागेको है।
हजुर,
एक्सक्युज मी, म किसान भनेर मैले गिराएको छैन है, पक्कै पनि हजुरको सोचमा त्यस्तो होला, सायद तपाईँको सोचमा त्यस्तो होला,
तपाईँ अर्को बातमा लाग्नु भएन मिस। म किसान हो, म श्रमजीवी पत्रकार हो, श्रमजीवी पत्रकार हो।
तपाईँको सोचमा त्यस्तो होला।
तपाईँले मलाई त्यसरी हस्तक्षेप गर्नु पर्दैन हो, म श्रमजीवी पत्रकार हो।
सोध्नुहोस् सोध्नुहोस् सोध्नुहोस्, ल बुझेँ, ओके। तर भने यसरी कुरा घुमाउन पाइँदैन, कुरा घुमाउन पाइँदैन।
तपाईँले धरानमा धेरै पत्रकारहरूलाई पेल्नु भएको छ नि
पिन्सासँग यो काण्डवाला हो भने क्लोज गर्नुहोस् हजुरको क्यामेरा होइन, यदि होइन भने सत्य सत्य तथ्य कुरा गर्नुहोस्, हामी कुरा गरौँ दुईजना होइन।
सर।
हजुरले के सोध्न चाहनु भएको छ म त्यसको एन्सर दिन्छु, तर घुमाउने कोसिस नगर्नुहोस् होला है, घुमाउने कोसिस नगर्नुहोस् होला।
पिन्सा मिस, तपाईँले मलाई कति धेरै पेलेर उत्तर दिनुभयो के म भातै खानु नपाएर पत्रकारिता रोजेको हो? तपाईँले त कुनै कुनै होइन हुन्छ नि, दर्ता बिनाको फेसबुके पत्रकारलाई थर्काए जस्तो चाहिँ होइन है सर्वजित राई चाहिँ।
एक्सक्युज मी, दर्ता बेगरको फेसबुके पत्रकारलाई थर्काउने म?
तपाईँले त्यस्तै मात्रै इन्टरभ्यू दिनुभएको छ, मैले हेरेको छु तपाईँको दुई चारवटा इन्टरभ्यू। हामी आधिकारिक पत्रकार हो।
ल ल ल, ओके, हस् हजुर। थर्काएको चाहिँ कसरी छु,
साल्पा सिलिचुङ मिडिया सूचना विभागमा गएर हेर्नुहोस् कति नम्बरमा दर्ता छ।
थर्काएको कसरी छु त भन्नुहोस् न पत्रकारज्यू। ओके ओके, तपाईँ खतरा पत्रकार हुनुहुँदो रहेछ होइन, माननीय पत्रकारज्यू,
माननीय भन्नु पर्दैन, श्रमजीवी पत्रकार हो कि तर मेरो पेसाको लागि,
माननीय पत्रकारज्यू, मैले थर्काएँ कसरी र कहाँ थर्काएँ, कसलाई थर्काएँ, के भनेर थर्काएँ, मैले के भनेर थर्काएँ?
मेरो पेसा पहिलो प्राथमिकता हो। भ्रष्टाचार दलाल माफियाहरूसँग झुक्दैन सर्वजित।
भन्नुहोस् न, हजुरको कुरा हजुरसँग छ होइन? हजुरले मलाई क्वेसन गरिराख्नु भएको छ कि मैले पत्रकारलाई थर्काएँ, कसलाई थर्काएँ, फेसबुके पत्रकारलाई कसलाई थर्काएँ, त्यो बताउनुहोस्, त्यो बताउनुहोस्।
वास्तवमा भन्नुपर्दा पिन्सा मिस, तपाईँ श्रम संस्कृति पार्टी नै रोज्नुको कारण चाहिँ के हो मिस?
ओके, बताउन सक्नु भएन होइन? अब कारण के छ? मेरो देशको माटो, मेरो देश, मेरो देशको झन्डा सधैँ बाँचोस्।
हजुर हजुर हजुर
मेरो लागि बरु म घोट्यौँ पेल्यौँ काम गरौँ, तर मेरो सन्ततिको लागि यो देश बाँचोस् भन्नको निमित्त मैले श्रम संस्कृति रोजेको छु।
हजुर। तपाईँहरूको पार्टी अध्यक्षज्यूले त भन्नुहुन्छ नि, पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनुपर्छ।
र अध्यक्षज्यूले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्न र?
हामी
तपाईँलाई त्यस्तो लाग्दैन र? तपाईँ एउटा व्यक्ति हो, पत्रकार भन्ने एउटा प्रोफेसन, त्योभन्दा पहिला तपाईँ एउटा यो देशको नागरिक हो। तपाईँलाई लाग्छ कि लाग्दैन पृथ्वी रहन्जेलसम्म मेरो देश रहोस्, तपाईँलाई लाग्छ कि लाग्दैन?
पिन्सा मिस, हामी भनेको त देशको चौथो अङ्ग हो कि। देशको कुरा आयो भने सर्वजित किराँतीले सबैभन्दा पहिलो नम्बरमा छातीमा गोली थाप्नु तयार हुन्छ हौ। के मसँग तपाईँले राष्ट्र र राष्ट्रियताको कुरा गर्नुहुन्छ हौ?
अब भन्नुहोस् न त,
हामी खोक्रो राष्ट्रवादी होइन त हौ।
अब भन्नुहोस् न त,
तपाईँलाई म अर्को प्रश्न, तपाईँ वकिल हुनुहुन्छ कि के हो होइन? तपाईँलाई मैले गेस्टको रूपमा लिएको छु इन्टरभ्यूमा, तपाईँ आफै वकालत गर्नुहुन्छ?
तपाईँको गेस्टको रूपमा मलाई लिनु भएको छ,
तपाईँ त वकालत गर्दै हुनुहुन्छ कि वकिल हो तपाईँ?
तपाईँले मलाई गेस्टको रूप पाहुनाको रूपमा लिनु भएको छ होइन?
हजुर, तपाईँले वकालत मलाई प्रश्न गरिराख्नुपर्छ तपाईँले।
तपाईँको क्वेसनको एन्सर कस्तो दिनुपर्ने त? तपाईँको क्वेसनको एन्सर मैले कस्तो दिनुपर्ने त त्यो भन्नुहोस्। कस्तो भन्नु? पिन्सा मिस, तपाईँले यो नेपालको झन्डा किन बोकेको? हजुर सर, मैले यत्तिकै बोकेको, मलाई राम्रो लागेर। यसो भन्नुपर्ने? यसो भन्नुपर्ने?
मैले तपाईँहरू श्रम संस्कृति, मैले श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको त देशभक्ति हुनुहुन्छ, राम्रो छ नि, पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ भन्दाखेरि
तपाईँको जस्तो क्वेसन त्यस्तो एन्सर दिन सक्छु कि नै मैले? यस र यस, तपाईँले भन्नुहुन्छ कि हुन्न भनेको मैले भन्छु। जुन हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले भन्नुभयो त्यो मैले पनि भन्न सक्नुपर्छ र तपाईँले पनि भन्न सक्नुपर्छ र तपाईँको मिडियालाई हेर्नेले तिमीले पनि भन्न सक्नुपर्छ, तैँले पनि भन्न सक्नुपर्छ र तपाईँले पनि भन्न सक्नुपर्छ।
अभियसली
मेरो देश पृथ्वी रन्जेलसम्म मेरो नेपाल रहनुपर्छ।
तैँले भनेको चाहिँ मलाई भनिदिनु भयो यति धेरै
मैले एक्सक्युज मी, बटारिएर नबोल्नुहोस् पत्रकार मित्र, मैले यहाँ मलाई हेर्नु हुनेलाई मैले भनेको,
दर्शकहरूलाई त्यति साह्रो दिनुभयो।
मैले तपाईँ पनि भनेको छु, तिमी पनि भएको छु, म त पनि भन्छु।
तर वास्तवमा भन्नुपर्दा नि पिन्सा मिस, तपाईँले त खास राजनीतिमा आउनुभन्दा नि पत्रकार पेसा रोज्नु पर्ने रहेछ हौ।
हो, सुरुवात गर्नु पर्ला नि त। हजुर, सुरुवात
अब मैले भन्दा तपाईँले मलाई धेरै प्रश्न सोध्नु भएको छ त। अनि
के हजुरले जे सोध्छ हजुर गरेर म पाउन हो, म गेस्ट हजुर हो त गर्नु त्यो भने म त्यही गर्छु है। होइन भने तपाईँको क्वेसनको एन्सर चाहिन्छ भने मैले त्यसै गरी एन्सर दिनुपर्छ। जस्तो तिमी त्यस्तै म हुन सक्नुपर्छ, हरेक कुरामा हुन सक्नुपर्छ। तर कुनै कुनै कुरामा मूर्खता ज्यादा आउँछ भने ठिकै छ, तिमी माथि जाऊ, तिमी मूर्खता छौ, तिमी माथि जाऊ, म तले बसौँला भन्न म सक्छु होइन।
पिन्सा मिस, पिन्सा मिस, पिन्सा मिस,
तर तपाईँलाई म त्यति मूर्ख सोचेको छैन।
पिन्सा मिस,
तपाईँले सत्य उकाल्न खोज्न चाहनु भएको छ, हामी सत्य छौँ, सत्य छौँ, भोलि पनि सत्य हुन्छौँ, पर्सि पनि सत्य हुन्छौँ। यदि हर्क साम्पाङलाई पनि अरू नेतालाई जस्तै हाम्रो नाम चलेको हामीले जय जय गरेको मान्छेहरूलाई जस्तै चुपा लाएर बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ आरोपमाथि आरोप लागेको छ। हर्क साम्पाङ त्यसरी नै चुपा लाग्नुहुन्छ आरोप लागेर भने हर्क पथबाट 30 सेकेन्डमा पिन्सा निस्किन्छ। हर्क पथलाई 30 सेकेन्डमा त्याग्न सक्छ पिन्साले।
तर पार्टीका साथीहरूले त भन्नुहुन्छ नि हर्क साम्पाङजी त निष्ठावान हुनुहुन्छ, दुधले नुहाएको छ, तर टिमभित्र अरू चाहिँ भन्छ नि त।
यस यस, दुधले नुहाउनु भयो कि नुहाउनु भएन त्यो थाहा छैन, तर सत्य हुनुहुन्छ, एकदमै सत्य, यो देशको लागि एकदमै सत्य हुनुहुन्छ। हजुर, अरू टिमको बारेमा यस्तो छ, अब हजुरले भन्नु खोज्नु के हो टिमको बारेमा के हो?
तपाईँ होइन फलेको हाँगा त अलिक नुहिएको हुन्छ भन्नुहुन्छ, तपाईँ त एकैचोटि पार्टी भर्खर सदस्यता म चाहिँ लिएको छु भन्नुहुन्छ, तर माथि दुई तिनचोटि मन्त्री प्रधानमन्त्री भए जत्तिकै दिनुहुन्छ नि
हजुर, के चिजमा
बोल्नुमा त दम्ब चाहिँ तपाईँको ऋषि धमलाभन्दा माथि रहेछ।
को ऋषि धमला? पत्रकार हाम्रो ऋषि धमला?
हजुर,
किन ऋषि धमला सँगै जोड्नुपर्ने कुरा के छ? पिन्सा राई हो म, पिन्सा हो जत्तिकै होइन, मेरो आफ्नो छ, म सत्य कुरा बोल्छु।
अब मैले प्रश्न राख्नु नदिने तपाईँले काटिदिनुहुन्छ, क्रस क्वेसन गरिदिनुहुन्छ।
ओके हजुर प्रश्न गरिराख्नुहोस् न त, म यस्तो गरिराख्छु।
वास्तवमा भन्नुपर्दा तपाईँहरूको पार्टीले को अहिले सामाजिक सञ्जालमा हेर्दा 2/3 ल्याउला जस्तो छ। अब यो फागुन 21 गते पनि आउँछ, कति सिट ल्याउँछ त मिस तपाईँले दाबीको साथ भन्नुपर्दा?
यो राष्ट्र बचाउने होइन, बचाउनेको सत्यले कतिवटा सिट ल्याओस् भन्न चाहनुहुन्छ तपाईँ?
फेरि प्रश्नै गर्दिनँ, तपाईँ वकिल हो कि पत्रकार हो?
कसरी तपाईँ कति सिट ल्याओस् भन्न चाहनुहुन्छ भन्नुहोस् त? कति सिट ल्याओस् भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्।
मिस, मेरो पेसा के हो तपाईँलाई थाहा छैन?
मलाई थाहा भइसक्यो सर, पत्रकारलाई पनि थाहा हुनु पर्यो कि सत्य के हो, सत्य के हो, सत्यले जित्नुपर्छ कि नै होइन।
2/3 लिए राम्रो नि। हजुर,
अब अहिले हाम्रो समाजमा चाहिँ सत्यको जित हुन एकदमै गाह्रो छ।
तपाईँले अलिकति दम्बोको साथ धेरै पेल्नु भयो क्या। म अर्को प्रश्न गर्न चाहन्छु, तपाईँहरूको पार्टीमा हर्क साम्पाङ जस्तो व्यक्ति अर्को देखाउनु त छ?
हर्क साम्पाङ नै काफी हुनुहुन्छ, हर्क साम्पाङ नै सक्थो, हर्क साम्पाङ नै काफी हुनुहुन्छ।
एक सिटले प्रधानमन्त्री बन्छ?
म जस्तो सत्य र सच्चा समर्थक जन्मिनुपर्छ। हजुर,
एक सिटले प्रधानमन्त्री बन्छ?
प्रधानमन्त्री हर्क साम्पाङ बन्नु भएन भने यो देश बिक्छ, तपाईँ पनि अर्को देशको गुलामी बन्न तयार हुनुहोस्। हजुर,
मिस, देशै त बेचेका छैन होला नै, सायद 2007 सालको राणा शासन त ढलो भने अहिलेको देश बेच्ने नेताहरूलाई नेपाली वीर गोर्खालीको सन्तानले छोड्ला त?
छोड्दैन भने सत्यलाई साथ दिउँ न त। त्यस्तो नेपाली वीर गोर्खालीको सन्तान भनेर छाती फुलाउँछ यो देशको जनताले भने सत्यलाई साथ दिउँ न त, हर्क साम्पाङलाई साथ दिउँ न त। किन हर्क साम्पाङले हार्छ हेरौँला भनेर बस्ने? हर्क साम्पाङ हार्नु नि तपाईँ हार्नु हो, हर्क साम्पाङ हार्नु नि तिमी हार्नु हो, यो देश हार्नु हो, हाम्रो राष्ट्र हार्नु हो। हर्क साम्पाङ एउटा समय हुन्, समयमै चिन के हर्क साम्पाङलाई। समय खेर गएपछि समय फर्केर आउँछ।
मैले तपाईँलाई पटक पटक भने त हर्क साम्पाङ निष्ठावान छ। अहिलेसम्म मैले नेताहरूमा होइन पशुपति कसम खाएको, बौद्ध कसम खाएको, साल्पा सिलिचुङ कसम खाएको, पाथिभरा कसम खाएँ। म भ्रष्टाचारी गर्दा भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको भागबन्डाको एक पैसा परे पनि खाँदा खाँदै पलमा मरौँ भनेर त अरू नेताले बोल्नु सकेको छैन नि।
यस
त्यसमा त हामी दुई मतै छैन। तर तपाईँको जिल्ला खोटाङ होइन, तपाईँहरूको खोटाङमा हर्क साम्पाङज्यू जस्तो केन्द्रीय सदस्य छ त?
हजुर, यस,
भन्नु त तपाईँहरूको खोटाङको केन्द्रीय सदस्यको नाम।
हामी सम्पूर्णले सदस्यको कुरा होइन है, म भन्दैछु पदको कुरा नगरौँ है, पदको कुरा नगरौँ। म भन्दैछु हर्क साम्पाङलाई हेरेर, हर्क साम्पाङको सत्यलाई हेरेर हामीले भोट दिउँ। जो जो उठ्छ, जो जो उठ्नुहुन्छ हामीले भोट दिउँ। हर्क साम्पाङ नै माथि पुग्नुभयो भने हामी सम्पूर्णले समर्थन जनायौँ भने यो देश बाँच्छ र विकास हुन्छ।
तपाईँलाई म यति चाहिँ भन्छु कि
अनि अर्को कुरा भन्नुहुँदै थियो, अघि अर्को कुरा हजुरले भन्नुहुँदै थियो कि यो देश बेच्नै आँटेको छ नि त, ऋण कति छ त यो देशमा? जस्तै गरिब घरलाई चाहिँ ज्यादाभन्दा ज्यादा ऋण भयो भने, जस्तै हजुरको मलाई धेरै ऋण भयो भने मैले तिर्न सकिनँ भने हजुरले मेरो भएको सानो एउटा घर या कुटी तपाईँले अवश्य लान्छ कि साहुले अवश्य लान्छ, याद गर्नुहोस् होला है। हजुर,
मैले भन्नु मेरो प्रश्नै हजुरले बुझिदिनु भएन क्या। धरानबाट त हर्क साम्पाङज्यूले स्वतः जित्नुहुन्छ, तर खोटाङमा को छ क्या त्यस्तो क्यापेबल नेता भन्दाखेरि तपाईँ
हर्क साम्पाङ हुनुहुन्छ। यो नेपालभरि हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङको अनुहार हेरेर, हर्क साम्पाङको सत्य हेरेर भोट दिनुपर्छ।
त्यो त प्रत्यक्ष कार्यकारीमा पो हो त। त्यो त
यसमा पनि दिनुपर्छ, हर्क साम्पाङकै सत्य हेरेर दिनुपर्छ, बुझ्नुभयो नि? अहिले हजुर,
तपाईँहरूको पार्टीले भ्रष्टाचारी बिकाउलाई त चुनावमा उठाउनुहुन्न नि त। त्यसो भए हर्क साम्पाङज्यूलाई हेर्ने हो भने त
यस यस यस, हजुर, उठाउँदैनौँ, उठाउँदैनौँ।
तपाईँले भनेअनुसार बाहुन छेत्री नेपालबाट खेद्नुपर्छ भन्ने मङ्गोलहरूले चुनाव उठ्दैन। त्यसो भए कन्फर्म भयो होइन?
यस्तो छ, मङ्गोलहरू भनेको चाहिँ बाहुन छेत्री उठाउँ, मैले उहाँहरूको राम्रो एजेन्डा मलाई थाहा छैन है, पछि पछि मैले अलिअलि सुनेको छु होइन। सुरु सुरुमा त्यस्तो आयो भने म स्किप गर्थेँ है, मलाई मन पर्दैन है, मलाई मन पर्दैन है।
तपाईँलाई एउटा कुरा भन्छ,
जुनसुकै जातको भने यो नेपाल हो के, नेपालमा हामी साझा फुलबारी छौँ कि, विभिन्न जात जातिको छौँ कि हामी।
अरू पत्रकारहरूले खोल्नु सक्दैन कि, तर सर्वजित एउटा यस्तो पत्रकार हो छातीमा गोली खाए पनि भन्थ्यो कि हिजो रवि लामिछाने बोक्ने र एमएनओ बोक्नेहरू तपाईँहरूको पार्टीमा अहिले ह्याप्पी देखेको छ। सर्वजितले बोल्छ, अरू पत्रकार बोल्न सक्दैन। किन भन्दा पैसामा हिँड्ने पत्रकार बोल्न सक्दैन।
यसलाई चाहिँ म के भन्छु भने सम्पूर्ण बोल्ने मान्छेहरू
राम्रोलाई त दिनु पर्यो नि त चुनावमा त भन्ने कुरा हो मेरो।
यस्तो छ, जोसुकै होइन, फोहोरमा जोसुकै जेसुकैमा गएको मान्छे होस्, जुनसुकै पार्टीमा होस् होइन, एउटा शुद्ध हिसाबले आउँछ भने उसलाई श्रम संस्कृतिले एक्सेप्ट गर्छ के।
तपाईँलाई म एउटा उदाहरण दिन्छु है।
हजुर,
तपाईँले खोटाङबाट चुनाव उठ्नु भने स्वीकार्छु, तर सखुवा बेच्ने खयर बेच्नेहरू नि एकचोटि भ्रष्टाचारमा नाम मुछेको व्यक्तिलाई सर्वजितले चाहिँ त्यसलाई चोखाउँदा पनि राम्रो मान्छे चाहिँ भन्दैन। त्यो त मेरो पत्रकारिताको हिसाबले हेर्छु नि म त।
मान्छे हजुर, हजुरको राम्रो कुरा छ, हजुरको राम्रो कुरा छ,
हर्क साम्पाङज्यू अहिलेसम्म केहीमा मुछेको छ त? छैन नि त। त्यही भएर पो मानेको छु त मैले।
हजुरको राम्रो कुरा छ, तर मान्छेबाट गल्ती हुन्छ होइन, तर सुध्रिन्छ भने उसलाई चान्स नदिने, मारेको मारे गर्ने त्यो त भएन नि त। मेरो विचारमा चाहिँ होइन, मेरो व्यक्तिगत हिसाबले चाहिँ त्यो भन्छ है।
नेता त धेरै छन् नि खोटाङमा, क्यापेबल नेताहरू देख्छु म। म पनि खोटाङै हुर्केको, खोटाङबाटै हो मेरो एसएलसी, चिनेको छु नि। तर अब ती राम्रा साथीहरूले कसरी आएनन् भन्ने कुरा त आफ्नै ठाउँमा छ। अब अलिकतितिर जोड्न चाहन्छु, वास्तवमा भन्नुपर्दा तपाईँहरूको यो फागुन 21 गतेमा त 77 जिल्लाबाट तपाईँहरूको त क्यान्डिडेट उठ्छ नि है?
कसरी आएनन्, उठ्नुपर्छ।
होइन, पहिले अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पुरै जिल्लाबाट उठ्नु सकेको थिएन क्या, त्यही भएर तपाईँलाई मैले यो प्रश्न राख्न चाहेँ। अब किनभने तपाईँ चाहिँ फेरि तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्षज्यूले पत्ताको व्यक्ति तपाईँलाई चाहिँ अहिलेसम्म जय माटो जय देश कसैले भनेको थिएन हौ, तपाईँले चाहिँ त्यो टिकटकमा पनि मिलियन भाइरल बनाइदिनु भयो क्या। त्यति धेरै जोस जाँगर र हिम्मत कहाँबाट आउँछ तपाईँमा?
मैले भन्दैछु राष्ट्र बचाउनको निमित्त जोस जागर जहिले पनि आउँछ। हजुर, त्यसरी नै आउँछ, मेरो राष्ट्रको मायाले, मेरो देशको मायाले। हजुर,
तपाईँ राजनीतिमा आउनुभएको कति भयो?
राजनैतिक के हो? म त एउटा सच्चा नेपाली हो होइन, मेरो देश बचाउनलाई म हिँडिरहेको छु।
हजुर,
राजनैतिक भन्ने बित्तिकै मान्छेले खराब सोचिरहेछ के, राजनीति गर्छ आफ्नै पोल्टो भर्छ त्यो सोचिरहेछ के।
त्यो त पुरानो पार्टीहरूलाई होला।
त्यही त, म एउटा सच्चा देशभक्त हो कि। पिन्सा राई भनेको सच्चा देशभक्त, जसले म भन्दैछु बार बार पदको कुरा गर्छ, काम गर्दैन भने त्यसको इज्जत मेरो खुट्टामा। म त्यो जुनसुकै, मैले यति पनि भन्छु कि 3 करोड नेपाली छ, एउटा मान्छे त्यस्तो छ, त्यसको पद त्यस्तो छ कि त्यसलाई चाहिँ जय जय गर्नै पर्छ, गर्नै पर्छ, नत्र मान्छेलाई काट्छ भने पनि मलाई काटोस्, म त्यसको जय जयकार गर्दिनँ कि। त्यसको पद मेरो खुट्टामा म त्यसलाई ढोगाउन चाहन्छु क्या त्यो पदलाई, तर त्यसले ढोग्दैन, मलाई काट्छ, काटोस्, मलाई मतलब छैन, तर म पदको जय जयकार गर्दिनँ। जसले काम गर्छ, जसले राष्ट्र बचाउँछ, जसले मेरो देशको दाजुभाइ तथा दिदीबहिनीहरूको लागि राम्रो भविष्य हेर्छ, मेरो लागि राम्रो भविष्य हेर्छ भने म त्यसलाई जोसुकै होस्, जोसुकै होस् न, त्यो हामीले अलिकति सोच्छौँ नि, ए यो त अलिकति कमीको रहेछ, थोरै पैसा रहेछ भनेर सोच्छौँ नि, हो त्यो मान्छे किन नहोस्, त्यो मान्छे केही पनि किन नगरेको होस् होइन, तर त्यसले राष्ट्रको लागि सोध्छ भने त्यसलाई म स्यालुट गर्छु। पिन्सा राईले त्यसलाई स्यालुट गर्छ, त्यसलाई शिरमा राख्न चाहन्छु कि।
तपाईँले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष होस् तल श्रमदाता होस्, हेर्ने नजर एउटै रहेछ होइन?
एउटै हो, एउटै हो, जोसुकै होस्, श्रमदाता होस् होइन, सदस्य के हो त्यो के के पद के होइन, हर्क साम्पाङलाई पनि नि यदि काम गर्नुहुन्न भने नि उहाँलाई पनि मैले मान्दिनँ क्या।
हजुर, कामलाई मान्नुहुन्छ होइन?
एक्सक्युज मी, यस यस, काम मात्र कामलाई म स्यालुट गर्छु, म शिरमा सजाउन चाहन्छु, उसको गोडा पनि म ढोक्न सक्छु, जसले काम गर्छ उसको।
कामलाई पहिलो प्राथमिकता। तपाईँलाई अब अलिकति तपाईँको पर्सनल लाइफतिर केही प्रश्न तेर्साउन चाहन्छु।
No no no, personal life मेरो व्यक्तिगत कुरा नगर्नुहोस् होला, एक्सक्युज मी, यहाँ व्यक्तिगत कुरा जोड्नलाई म आएको होइन, म देशको लागि लडिरहेको छु।
हजुरले
मेरो व्यक्तिगत कुरा हो भने व्यक्तिगतैतिर जानु पर्यो के।
तपाईँको अलिकति क्वालिफिकेसन सोध्नु मिल्दैन? अब श्रम संस्कृतिमा आबद्ध भइहाल्नुभयो कि, त्यही भएर
किन सोध्नु? के चाहिरहेछ त्यो तपाईँलाई किन चाहिरहेछ?
होइन। अलिकति तपाईँले चाहिँ अहिले तपाईँले चाहिँ हुन्छ नि पूर्व सांसद ज्ञानेन्द्र शाहीले जत्तिकै पत्रकारहरूलाई खेदो गरेको आरोप पनि सुने कतै।
के को लागि हो? कारण छ, कारण छ, त्यो चाहिन्छ। को ज्ञानेन्द्र साई?
ज्ञानेन्द्र शाहीले दिन्छ नि, सानो सांसदमा गराउँदैन त।
को ज्ञानेन्द्र साई? मैले त चिन्दिनँ, को ज्ञानेन्द्र साई?
प्रजातन्त्र पार्टीको सांसद ज्ञानेन्द्र शाही अलिकति
उहाँको परिचय, उहाँ के गर्छ?
सांसद हुनुहुन्छ उता।
मैले चिन्दिनँ, मैले चिन्दिनँ। राम्रो काम गर्छ भने उसलाई म चिन्छु, कि चाहिँ नराम्रो काम गर्नु पर्यो होइन, कि चाहिँ राम्रो काम गर्नु पर्यो उसलाई मात्रै म चिन्छु, नत्र मैले चिन्दिनँ है।
हजुर, तपाईँले त तपाईँसँग त सायद जस्तो पत्रकारले बहस गर्नु नसक्ने रहेछ है।
होइन, सत्य बोल्नुहुन्छ भने म सत्य एन्सर दिन्छु, जहिले पनि म सत्य हुँ, आज सत्य छु, भोलि सत्य छु, पर्सि सत्य छु।
म नाम चाहिँ भन्दिनँ होइन, पत्रकारिताको दायित्व हुन्छ, इथिक्स अनुसार चल्नुपर्छ। हामीलाई जसले सूचना दिए पनि त्यो मान्छेलाई हामीले गोप्य राख्नुपर्छ होइन। श्रम संस्कृति पार्कमा जाँदा पनि दुई तिनजना पत्रकार साथीहरूले भन्नुभयो क्या, सर तपाईँलाई चाहिँ पिन्साजीसँग भेटाउने मन थियो, मैले त प्रश्न धेरै गरेँ तर मलाई खानै खोज्यो, मलाई काबै बनायो भन्दै त क्या।
हजुरलाई कस्तो लाग्यो?
तपाईँको त्यो
हजुरलाई कस्तो लाग्यो? मैले सत्य एन्सर दिएँ कि दिएन होइन? म सत्य एन्सर दिएको हो, कसैलाई म खाने होइन कि, म कसैलाई खाने होइन।
होइन दिनु त भयो कि बोल्नु चाहिँ एकदम राम्रो भयो, तर तपाईँ अलिक वकिल हो कि पत्रकार हो? मैले प्रश्न गरेँ भने मैले
म मान्छे हो, म मान्छे हुँ, म सत्य बोल्न पाउँछु। मेरो त्यो वकिल सोकिल यो पद त्यो पद होइन, त्यस्तो कुरा नगर्नु रे। तर प्रोफेसनमा आफ्नो आफ्नो हुन्छ होइन, तर म मान्छे हुँ, मैले सत्य बोल्न पाउँछु, यो देशको नागरिक हो, म सत्य हो।
तपाईँलाई त हामीले गेस्टको रूपमा प्रश्न सोध्ने हो नि त पिन्सा मिस, तपाईँले त उल्टै मलाई प्रति प्रश्न गरिदिनुहुन्छ, वकालत गरिदिनुहुन्छ।
यस, तपाईँ पनि यस देशको नागरिक हो। मैले गर्छु जुन कुरा मलाई चित्त बुझ्दैन, जुन कुराले मलाई चाहिँ यता र उता पारेर मलाई क्वेसन गर्नु खोज्नुहुन्छ भने मैले पनि गर्छु, मैले गर्न पाउँछु, म गर्छु।
वास्तवमा भन्नुपर्दा होइन, हर्क साम्पाङ कस्तो लिडर हो त तपाईँको विचारमा?
हर्क साम्पाङ कस्तो लिडर हो?
तपाईँले चिन्नु भएको छ नि तपाईँको पार्टी अध्यक्षज्यूलाई?
यो देश नबेच्ने, भ्रष्टाचार रहित गर्ने, यो देश विकासतिर लाने, युवालाई रगतले होइन पसिनाले विकास गरौँ भन्ने, हाम्रो नेपालीलाई कुलतमा होइन श्रमलतमा ल्याउने त्यस्तो लिडर हो।
मिस, यो वास्तवमा भन्नुपर्दा पुराना पार्टीहरू 2007 सालदेखि यताको राजनीति मजाले बुझेको छु है। फेरि राजनीति नलेज भएको जिल्लाको मान्छे होइन, मेरै गाउँको साथीहरूले हिजो राणा शासनको अन्त्य गरेको रामप्रसाद राई र नाथमणि थुलुङहरूले, त्यस्तो ठाउँमा जन्मेको राजनीति मजाले हेरेको छु। वास्तवमा भन्नुपर्दा होइन, तपाईँले यति धेरै राजनीति बुझ्नु भएको छ,
राजनीति के हो? राजनीति यस यस जाउँ जाउँ।
तर भनौँ न अहिले उज्यालो नेपालको अध्यक्ष नाम चलेको छ, देशै खायो भन्छ जनताहरूले। 18 घन्टादेखि 24 घन्टासम्म लोड सेडिङ मुक्ता पनि पार्नुभयो। उहाँ र हर्क साम्पाङज्यू किन मिल्नु चाहनु भएन?
हामीले भगवान मानेको हो, देउता मानेको हो।
अलिकति प्रश्न बताइदिनु न। तपाईँ अब हर्क साम्पाङज्यूको पार्टीको भएको
उहाँ किन मिल्नु चाहनु भएन त्यो थाहा छैन होइन।
नाताले म प्रश्न गर्न चाहन्छु। हजुर
हामी जनताले उहाँलाई उज्यालोको देउता मानेकै हो, तर उज्यालो कसरी आएको रहेछ भन्ने कुरा हामीले पनि बुझिसक्यौँ।
हजुर
किनकि त्यो इन्डियाको मोदी सरकारले नेपालीले हामी उज्यालो दिउँ, 10 वर्षपछि चाहिँ नेपालले हामीलाई पुरै उज्यालो दिन्छ भनेर यसरी दिएको रहेछ।
हजुर हजुर
कुलमान घिसिङ जब आउनुभयो त्यतिखेर चाहिँ मोदीले त्यो घोषणा गरेर हामीलाई उज्यालो दिएको रहेछ होइन। अनि कुलमान घिसिङ हर्क साम्पाङसँग किन मिल्न खोज्नु भएन त्यो मलाई थाहा छैन, तर हर्क साम्पाङ बार बार मिल्न खोज्नु भएको हो, हर्क साम्पाङ त्यहाँ भेट्न जानु भएको हो, कुरा गर्नु भएको हो, त्यो आन्दोलनमा पनि मिल्नलाई जानु भएको।
पार्टी खोल्नु पनि हजुर
एउटा फलेको बोटो हर्क साम्पाङ झुक्नुहुन्छ, सत्यसँग झुक्नुहुन्छ।
हजुर हजुर अभियसली
हजुर
पार्टी खोल्नुको लागि त 5 चोटि त बालेनदेखि लिएर होइन अहिलेको चर्चित ती तीनवटा मन्त्रालय सम्हाल्नु भएको कुलमान घिसिङसँग बार्दै बस्नु भएको रहेछ नि त होइन, घरमै गएर।
हजुर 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 बस्नु भएको, चल्नुहोस् न।
तपाईँहरूले कुलमान घिसिङलाई अहिले हेर्ने नजर कस्तो छ? अहिले सामूहिक सञ्जालमा वार परेको छ क्या, एक साइडमा कुलमान घिसिङज्यूको जनताहरू, एक साइडमा तपाईँहरू मेयर हर्क साम्पाङज्यूको समर्थकहरू।
यस्तो छ है, म चाहिँ लास्टमा कुलमान घिसिङ होइन, बालेन शाह, रवि लामिछाने होइन, उहाँहरू तिनजना जुन हुनुहुन्छ, अरू पहिलाको त्यो बाजेहरूले होइन जति चाहिँ हाम्रो त्यसलाई चाहिँ घरमा चाहिँ उहाँहरूको चाहिँ पैसा भर्ने, 3 पुस्ताको लागि चाहिँ पैसा राख्ने, अनि त्यस्तो चाहिँ गर्नु भएको छैन उहाँहरूले पक्कै लाग्छ।
हजुर हजुर हजुर
तर बालेन शाहलाई चाहिँ अलिकति मलाई लुसिफर भने भन, मलाई मतलब भएन भनेर हालेपछि उहाँ बालेन दाईसँग चाहिँ अलिकति होइन म रिसाएको छु, हजुर रिसाएकै छु, मतलब हामीले जय जय गरेको थियौँ, उहाँले सरकार हल्लाउने दम्म गर्नुहुन्थ्यो होइन, उहाँको हिम्मत देखाउनुहुन्थ्यो, त्यही भएर हामीले जय जय गरेको थियौँ।
हजुर हजुर रुष्टा हुनुहुन्छ। हजुर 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 हजुर
हर्क साम्पाङलाई भन्दा पहिला धेरै बालेन शाहको समर्थक हो म, बालेन शाहलाई चाहिँ एकदमै धेरै होइन हामीले गर्थ्यौँ, बालेन दाई बालेन दाई भनेर हामीले त्यो आन्दोलनमा पनि बोलाएको हो होइन।
हजुर
अनि रवि लामिछानेले पनि पहिला धेरै चेलीबेटीहरूको उद्धार गर्नुभएको हो होइन, उहाँलाई म सधैँ सम्मान गर्छु।
हजुर
तर हर्क साम्पाङको किन कुरा गर्छौ बहिनी, रवि लामिछाने राम्रो छ भन्नेहरूले होइन, त्यो सहकारी ठग भनेर राखेको छ नि, हो यस उहाँ त्यो ठग भनेर राखेको छ नि, त्यो ठगबाट उस्काएर चोखो बनाउनुहोस् होइन।
हजुर हजुर पीडितहरू।
यदि उहाँ सत्य छ भने ल्याउनुहोस् न, सँगै सँगै लैजाउँ के। आहा, मलाई त यस्तो लाग्छ कि पत्रकारज्यू, बालेन शाह त्यतिखेर हामीले बालेन शाह बोलाएको थियौँ, हर्क साम्पाङ र बालेन शाह अन्तरिम सरकार बस्दिनु भएको थियो भने होइन, ल ठिकै छ, अर्कैलाई राखेर अहिले उहाँहरू चाहिँ मिलेर पहिला हामीलाई होइन उस्काउनु भयो, उहाँले उस्काइसकेपछि पछिल्लो यताउता मैले यो कारणले म चुपा लागेको थिएँ भनेर आउनु भएको थियो भने जानुभएको थियो भने होइन, कुलमान घिसिङ, रवि लामिछाने होइन, बालेन शाह, हाम्रो हर्क साम्पाङ, उहाँहरू मिल्नु भएको थियो भने हामीले त आहा हाम्रो भविष्य बन्थ्यो के।
राम्रो हो नि त। मिस, तपाईँलाई एउटा प्रश्न राख्छु, बुद्धिजीवीले के भन्दै हुनुहुन्छ भने होइन, जेनजी आन्दोलनमा तपाईँले हेर्नुभयो नि, पुराना प्रधानमन्त्रीहरूको घरमा 24 घन्टामा होइन घर जलिसक्दा नि पैसा जलिसकेन, ती खिच्ने पत्रकारहरूलाई धम्कीसम्म पनि आयो।
हजुर,
तर उनीहरू चाहिँ सत्ताको लागि र कुर्सीको लागि चाहिँ सबै पार्टी मिल्नु सक्ने, तर अहिले नयाँहरू चाहिँ फुटेर गयो भने त फेरि पुरानो नै पार्लियामेन्टमा गयो भने त जेनजीहरू फेरि धेरै जेल जाने सम्भावना धेरै छ।
एकदम डर
अहिले त जेनजीहरू जेल जाँदैछ भनेपछि तपाईँ जेनजी नै होला नि होइन?
जाँदैछ। यस, जबसम्म हर्क साम्पाङको आवाज होइन सारा नेपाली सत्य नेपालीले सुन्दैन नि, तबसम्म हामी नेपाली न्यायको लागि जेल जानै पर्छ, रुनै पर्छ, न्यायको भिख माग्नै पर्छ।
हजुर हजुर
न्याय कसैले दिनेवाला छैन, एउटा हर्क साम्पाङले मात्रै हामीलाई न्याय दिनेछन्।
तपाईँ हजुर
बार बार भन्दैछन् युवाहरूलाई, जेनजीहरूलाई, उहाँहरूको कुरा सुन्छु मैले होइन, सुन्नुहुन्छ ओइ भन्दा होइ भन्ने भनेर एउटा भुइँ कविले भन्नुभएको थियो, त्यस्तै हर्क साम्पाङ ओइ भन्दा होइ भन्ने हो हाम्रो नेता, हामीलाई त्यस्तै चाहिन्छ।
हजुर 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 हजुर। मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ।
हजुर,
सम्पूर्ण 3 करोड दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट, तपाईँको पार्टी अध्यक्षज्यूको तर्फबाट?
मेरै तर्फबाट मात्रै भन्छु है, सम्पूर्ण हामी नेपाली एक हौँ होइन, हामीले माटोलाई समर्थन गरौँ, सत्य हर्क साम्पाङ नै हो, सत्यको आवाज हुनु, सत्यलाई साथ दिउँ।
हस् हस्
हामी आजको लागि सोच्ने होइन, क्षणिकको लागि सोच्ने होइन, हाम्रो कार्य हाम्रो जीवनको लागि सोच्ने होइन, हामीले पुस्ताको लागि, सरी पुर्खाको लागि सोच्ने हो भन्न चाहन्छु।
हस् मिस, समात र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।